सेवा नमस्ते, म चाहिँ पूर्व ओखलढुङ्गाबाट जमुना राई। अनि राइनी भएको कारणले अब हाम्रो घरमा चाहिँ रक्सी चाहिँ एकदमै आवश्यकता हुन्छ र महत्त्वपूर्ण पनि हो। हाम्रो राईहरूको लागि विशेषता पनि हो। यो चाहिँ जन्म, मृत्यु र विवाहदेखि लिएर हरेक हाम्रो कल्चरमा चाहिने एकदमै महत्त्वपूर्ण चिज हो। सो साथीहरू, आज चाहिँ म रक्सी पार्नको लागि सबै सामानहरू बटुलेर तयारी गर्दैछु र स्टार्टिङदेखि नै मैले चाहिँ भिडियो क्याप्चर गर्दैछु। अहिले मम्मीले चाहिँ काम गरिराख्नु भएको छ, मैले चाहिँ भिडियो क्याप्चर गर्दैछु। सो साथीहरू, मेरो मम्मीले चाहिँ भाँडा माझ्दै हुन्छ। यो चाहिँ तामाको हुन्छ, तामाको चाहिँ फोसी, हाम्रो भाषा फोसी भन्छ होइन। यो फोसीमा चाहिँ बढी जाँड राख्नुपर्छ अनि यसलाई चाहिँ मजाले यो खरानी लगाइदिनुपर्छ, खरानी माझ्नुपर्छ। यदि माझेन भने चाहिँ यसको चाहिँ अर्को स्मेल आउँछ। सो साथीहरू, मम्मीले चाहिँ माझिसक्नु भयो र खरानी लगाइदिइसक्नु भयो। यसलाई भन्छ फोसी। यसको चाहिँ 3-4 लेयर्स हुन्छ। फर्स्टमा चाहिँ फोसी राखिदिन्छ। अनि साथीहरू, यो जाँड चाहिँ मैले अस्ति नै पकाएको थिएँ, एकदमै छिपिरहेछ। जाँड चाहिँ अलिक लङ टर्म राख्नुपर्छ, जति छिपिन्छ होइन त्यति मिठो आउँछ भन्छ होइन, तर आफूले भ्याउने अनुसार एक हप्ता प्लसको चाहिँ हुनुपर्छ। अनि मैले चाहिँ आगो बालेर यहाँ टक्क लाएर मम्मीले बसाल्नु भएको छ। यसलाई चाहिँ फोसी भन्छ है। फोसी भएपछि यो फर्स्ट लेयर अनि सेकेन्ड लेयरमा चाहिँ अब भ्युटी हुन्छ होइन। भ्युटीको लागि चाहिँ अब एकैछिनमा आउँछ होइन। फर्स्टमा चाहिँ यो जाँडलाई पहिला हाल्नु पर्यो। जाँडलाई चाहिँ यो फोसीको क्वान्टिटी अनुसार राख्नुपर्छ, तर पुरै जाँड होइन, के अलिकता पानी पनि मिक्स गर्नुपर्छ। दुईवटा मिक्स गरेपछि चाहिँ यसलाई भर्नुपर्छ। ल, मैले चाहिँ यसमा जाँड हालिदिएँ होइन। जाँड चाहिँ अझै पनि अलिकति थपिदिन्छु। अनि त्यसपछि पानी राख्दै, पानी राखेपछि चाहिँ यसलाई चाहिँ टक्क कति राख्ने, धेरै राख्यो भने चाहिँ भरे पोखिन्छ। अनि त्यसपछि सेकेन्ड लेयरमा चाहिँ यसलाई चाहिँ भ्युटी भन्छ। यो भ्युटी चाहिँ उसबाट बनेको माटोबाट मात्र हुन्छ। थोरै थकर लाग्यो भने चाहिँ यो चाहिँ फेरि फुटिहाल्छ। सो यसलाई चाहिँ एकदम केयर गर्नुपर्छ। अनि त्यसपछि थर्डमा यो चाहिँ रक्सी जम्नेलाई डुबुल्की भन्छ। यो पनि माटोबाट बनेको हुन्छ। यसलाई चाहिँ एकदमै जोगाएर राख्नुपर्छ, एकदमै सेन्सिटिभ हुन्छ कि माटोबाट बनेको त अनि होइन, ठक्क लाग्यो भने दुवै फुटिहाल्छ। यसमा चाहिँ रक्सी जमाउनको लागि केही मात्रामा पानी राख्नुपर्छ। त्यसपछि माथिको बाफ झरेर मात्रै यो रक्सी बन्छ, आधा जति चाहिँ राख्नुपर्छ। अनि त्यसपछि यो माथिको लागि चाहिँ बाटा भन्छ। यो बाटा चाहिँ मजाले यसरी बेर्नुपर्छ। यसलाई चाहिँ कस्तो आमाहरूले लाउने के पटुकी जस्तै, यसलाई चाहिँ जति टाइटली बाँध्यो होइन, बेर्यो, अनि यसको बाफ चाहिँ जाँदैन। यसलाई चाहिँ नि बाटा भन्छ। लास्टमा तपाईँहरूको भाषाबाट चाहिँ के भन्छ, यो चाहिँ मेरो वाम्बुले राई भाषाबाट भनेको साथीहरू। यसरी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, खासमा चाहिँ 3 लेयर्स हुन्छ। अनि सेकेन्ड लास्टमा चाहिँ सानो डुबुल्की राखिदिन्छ। अनि माथि टपमा चाहिँ पानी राख्नुपर्छ साथीहरू, यो बाटाभरि चाहिँ। अनि जति यो पानी तातिन्छ त्यति निकाल्नुपर्छ, त्यसलाई एक पानी भन्छ। फेरि जति पानी तात्यो निकाल्यो, फेरि दुई पानी, यसरी तातेको पानी चाहिँ उगार्नुपर्छ। त्यसपछि चिसो पानी राखिदिनुपर्छ है। यो सबै उगारिसकेपछि चाहिँ चिसो पानी भर्नुपर्छ। अनि त्यसलाई चाहिँ पानी भन्छ। 3 पानी चाहिँ थोरै मात्रै रक्सी आउँछ, तर एकदमै कडा हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ सबै यो गर्दा गर्दै फाइनली रेडी भइसक्यो। अनि अब यो आफैले गर्ने, आफैले भिडियो क्याप्चर गर्न मिल्दैन, सो मम्मीले मलाई हेल्प गर्नुभएको छ होइन। मम्मीले चाहिँ यो रेडी बनाइसकेर निकाल्नु भएको छ। रक्सी चाहिँ यहाँ तल हुन्छ है साथीहरू, बिचमा अघि मैले राखेको थिएँ नि त त्यो बाटा डुबुल्की, बाटा र माथि टपको डुबुल्कीभित्र हुन्छ। तर यो डाइरेक्ट निकाल्नको लागि एकदमै बाफ हुन्छ अनि रक्सीको राग अलिक गाह्रो हुन्छ, तातो हुन्छ। सो पहिला चाहिँ ग्लासबाट निकालौँ अनि त्यसपछि मात्रै सबै निकालिदिउँ भनेर मैले सोचिरहेको थिएँ। मम्मीले चाहिँ डाइरेक्ट निकाल्छु भन्नुभएको थियो, तर सक्नु पाएन मम्मीले पनि। अब यो कपबाट निकालिदिनु पर्छ, आधा सरो चाहिँ निकाल्न गाह्रो हुन्छ नि त, कम्ता तातो बाफ आउँछ। यसरी उता ड्रममा खन्याइदिनु भएको छ मम्मीले। खन्याइसकेपछि यसलाई निकाल्नुपर्छ। अनि साथीहरू, आफ्नो संस्कार हुन्छ होइन, हाम्रो वाम्बुले राईको संस्कारमा चाहिँ जति बान रक्सी पारिसक्यो त्यति चोटि नै उता देउटामा राख्नुपर्छ। हामीलाई चाहिँ देउटामा चढाएन भने चाहिँ बिरामी हुन्छ, पेट दुख्ने, त्यो पहिलाको कल्चर हो। मलाई त विश्वास लाग्छ, आफ्नो विश्वास हो। गाउँमा चाहिँ आफ्नो संस्कार हुन्छ, संस्कारलाई फलो पनि गर्नुपर्छ। सो साथीहरू, मैले चाहिँ दुईवटा देउटाको लागि चाहिँ यो काँचको भाँडा ल्याएर हालिदिएको छु। यो हालेर चाहिँ देउटाको थानमा लगेर राखिदिन्छु। यसरी चाहिँ हाम्रोतिर रक्सी पार्छ। तपाईँहरूकोतिर कसरी हुन्छ? Thank you.